यो एकदम लोकल पम्पम है, यो चाहिँ मल्टिफ्लोरा पनि होइन, गोदावरी पनि होइन, यो पम्पम हो। र पम्पमलाई चाहिँ एकदम बुसी बनाउनुलाई चाहिँ भाले कतिवटा छ भाइ?
हजुर, मैले त अहिले एउटा मात्रै
भाले कतिवटा? यहाँ त धेरै हुन्छ नि त कुखुरा जहिले। रेडी गरिगयो टिका दाजुभाइले त। अब जानुपर्छ काली झार्नु यहाँ पर। कसले सिधा हान्छ, निरोज भाइ कि विकास भाइले?
होइन, ऊ भन्नु
यसलाई ऊ त्यो चल्लालाई ट्राई गरौँ हौ।
क्याडिस पनि ऊ भन्ने
ऊ त्यो बाँसलाई हौ। तिमी यता आऊ न।
लुलो भयो,
अलिकति चाहिँ अलिक चाहिँ लुलै भएछ भाइ, लामो राखिएछ। विकास भाइ त्यहाँ छोडौँ है, हाम्रो दाजुले कर्नर हानेको जस्तो हुन्छ है फेरि,
टाउको फुटाइदिन्छ र फेरि
छेउको साथी ढलेको जस्तो नि। लागेन र? कस्तो राम्रो भयो। आहा, ल दामी बनायो। हो कि मामा, राम्रो भयो नि हेर्नु त।
दामी भयो नि हो।
इस्कुसै फल्दैन त। तपाईँ त इस्कुसको सब्जी त कहिले खानुहुन्न होला है।
अब मिठो हुन्छ नि अहिले त।
यहाँ इस्कुस टिप्दैछौँ हामी। पुरा फलेछ, पुरा छिप्पेछ। अनि यहाँ हेर्नु त छ ब्याट्री।
हेलो, नमस्ते।
हेलो, नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Labung.
आज हाम्रो माछाले खाँदैछ खाना।
प्रिय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई न्यानो अभिवादन अर्पण गर्दै भिडियोलाई स्टार्ट गरेको छु। स्कुलबाट आएको छु अहिले म बिहान। अहिले चाहिँ मौसम एकदम बिग्रिएको छ। साँच्चै भन्नुपर्दा बिहान पनि भिडियो बनाउन सकिएन, हिजो पनि मैले भिडियो बनाउन सकिनँ होइन।
के भयो हाम्रो माछा मरेन?
हिजोको भिडियो एक दिनको ग्यापलाई चाहिँ मैले अस्ति बनाएको भिडियोले कभर गरेँ। अनि आज चाहिँ बनाउनै पर्छ भन्ने भयो, भिडियो सकिन्छ नि त, नत्र भएदेखि त एक दुईवटा भिडियो त स्टोरमा राख्छु म। तर भिडियो स्टार्ट गरेको छु। अब चाहिँ हामी लगभग यहाँ केही केही काम गर्छौँ र चाहिँ तल इस्कुस लिन बोलाउनु भएको छ हामीलाई, त्यतातिर जान्छौँ गाउँतिर, त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु है। म चाहिँ अब दिउँसो
तिमीले बिहान त्यति खुट्टा हालिदिएको कि हाम्रो माछा के भयो?
र त होइन खान्छ होला, चिसोले होला। यहाँ म स्कुल जाँदा दिपाले चाहिँ यहाँनिर माछालाई पत्ता हाल्दो रहेछ, तर आज खाएन भनेर उसले टेन्सन मान्दैछ। खाएको छ ऊ एक ठाउँ छ होइन, घाम लाग्दा पो खान्छ त।
त्यहाँ खायो नभएर मिठो हुन्थ्यो। माछा माथि आएको छैन।
मौसम बात माछा सबै मरेन होइन हौ, त्यस्तो त भएको।
त्यही त,
चिसो भयो भने, मौसम चिसो भयो भने माछाहरू निस्किँदैन नि।
रातो माछा
ल, अनि अरूभन्दा पनि मैले अस्ति रोपेको जेरेनियमहरू तपाईँहरूलाई म देखाउँछु। अब यहाँ तलतिर हेर्नु, फुल नहेरेको मैले 2-3 दिन भयो है। दुःख लाग्दो कुरा चाहिँ 2-3 दिन भयो क्या मैले फुल नहेरेको।
मैले यहाँ झोडी भइराखेको छ हौ, गोड्ने बेला भइराखेको छ हौ।
अनि मैले के केले गुण लाउँदैछ क्या यहाँ
ऊ त्यहाँ
हो। अस्ति मैले जेरेनियम रोपेको हेर्नुहोस् है, यहाँ देखाउँछु म तपाईँहरूलाई।
कति
फुल नहेरेको पनि 2-3 दिन भएछ। अनि म के हेरेन के हेरेन भन्दैछु, किन नहेरेको त भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ फुलको मैले अस्ति फुललाई औषधि हालेको थिएँ नि हौ, कस्तो हेर सप्रेर आएको छ यहाँ। यहाँ हेर न,
ए जेरेनियम।
जेरेनियम कस्तो सप्रेर आएको छ। अब चाहिँ थाहा भयो मलाई औषधिहरू। हेर्नु न कस्तो कालो मजाले सप्रेर, यहाँ हेर न
त्यही त, अघि म त आउँछु।
हो, यिनीहरू पनि चेन्ज भएको छ नि, हरियो भएर आएको छ।
हरियो भएको भएर फरेस लाग्दो थियो।
एकछिन हामी विकास भाइहरूकोतिर पनि जाउँ न ल। विकास भाइ भ्यायो भने यहाँनिर खेताला भनौँ न, एकचोटि रिक्वेस्टै गरौँ न ल फुल रोप्ने।
बाक्लो भइराखेको छ हौ।
अनि जेरेनियम हेर्नु नि यहाँ फुलेको, अस्ति हामी दिपा र मैले लिएर आएको, तर यो चाहिँ अर्कै प्रकारको जेरेनियम रहेछ। हामीले गाउँमै कलेक्सन गरेँ, त्यति खासै ब्युटिफुल चाहिँ लागेन नि हौ, मन पऱ्यो।
हो, मलाई त मन पऱ्यो त।
ठिकै छ, त्यसो भने यसको पनि कटिङहरू राख्नुपर्छ। अनि मैले बाहिर राखेको छु, यहाँ पनि मेरो पानीले यहाँ पनि नभेट्दो रहेछ क्या, माथि त्यो के अरे छाजन चाहिँ अलिक बाहिर रहेछ नि त, त्यो भएर। अनि मजाले सप्रेछ हौ, अचम्म लाग्यो। यो गोड्नु पर्थ्यो नि कान्छी, हेर न,
र त अघि देखेँ कि म भ्याइनँ नि त।
गोडौँ ल एकछिन, यो गोडौँ न।
यो फुल कसलाई रोप्नु दिउँ न, अब पनि फुल्छ भन्छ त।
कुन चाहिँ होस्, नउखाल न, अनि मैले नउखालिराखेको पो त।
र
लु बोक देऊ, त्यो बोक उखाल सबै विकास भाइलाई लगिदिउँ, निरज भाइले रोपोस्।
रोप फुल्छ अरे यो।
ए यहाँनिर, ए अब म यसको बिरुवा राख्छु है, आज त भ्याइँदैन, भोलि चाहिँ।
होइन, ठ्याक्कै साउन हप्तातिर राख्नुपर्छ, साउन लागिहाल्यो नरोप्नु।
यतातिर ए साउनको, साउन अब अहिले त साउन नै हो, तर साउनको 15-20 साउनभरि राख्दा हुन्छ हौ, साउन र भोलि। अनि अस्ति मैले रोपेको जेरेनियम चाहिँ हेर्नुहोस् न, मजाले आउँदैछ। यहाँ छ होइन, राख्ने ठाउँ नभएर यहाँ पनि छ। खै त मैले त्यो क्यालेन्चो पनि राखौँ अझै भनेको ठाउँ नभएर राख्नु पाएको छैन। कस्तो मजाले आएको छ
हाम्रोमा दुई कलर मात्रै छ, बारिका नानी त त्यहाँ तिन चार कलर छ।
यहाँ हेर न हौ, कस्तो मजाले आएको यो जे राखे त्यही हुन्छ, अचम्म लाग्छ मलाई। दिपाले भन्छ नि मलाई, तपाईँले जे रोप्यो त्यही हुन्छ भन्छ कि साँच्चै। मैले हल्का गाडेको मात्रै होइन, यस्तो दामी आएको छ। अनि यो चाहिँ पिङ्कमा छ, पिङ्कमा चाहिँ एउटा मात्रै बोट थियो, तर पनि मैले जति थियो त्यसलाई गाडेको थिएँ सबै आएको छ यो। अनि रोप्नुपर्ने यहाँ धेरै छ, खै कहिले के हो के हो। यिनीहरूलाई अलिकति स्याहार गर्नु छ है, यिनीहरूलाई दबाई औषधि पनि गर्ने बेला भएको छ। यहाँ छ रोप्नु, यो चाहिँ अलिक मऱ्यो है मेरो के भएर। अनि यहाँ कस्तो दामी आएको छ है, यहाँ हेर है।
अलिक बाक्लो भयो कि
यो मान्छेले होइन नि, अब यसलाई त ट्रान्सफर गर्ने बेला भएको हो नि, अब यसलाई जिरोको पटमा हाल्नुपर्छ क्या। यो चाहिँ भन्नुहुन्छ भने सेजेनियम, म चाहिँ सेरेनियम भन्थेँ, यो चाहिँ एकदम राम्रो खालको छ क्या यो सेरेनियम। यहाँ छ, यो दुइटा चाहिँ उम्रेन, मैले अलिकति गलत गरेछु। सबभन्दा राम्रो चाहिँ त्यो थियो, तर मैले यो चाहिँ उमारिनँ क्या, यो रोप्ने तरिका गलत भएर नउमारेको मैले यो है। अनि यो सबैमा मैले अडेसियाको बिरुवा रोपेको छु यो चारैवटा पटमा। अनि यतातिर राख्ने ठाउँ नभएर सबै घरभित्र फुल, जाइको जति सबै यहाँनिर छ, जाइको यता दिपाले यता गोड्दैछ है। अनि अस्ति हाम्रो भाउजूहरूकोबाट लिएर आएको तल यस्तो दामी बुस छ यो, पछि हेर्नुहोस् है तपाईँहरूले कस्तो हुँदो रहेछ। यो त मेरो घरकै बुसहरू हो, हरियो फर्किँदैछ नि है, हेर त है हरियो फर्किँदैछ, यो पनि हरियो फर्किँदैछ।
अँ।
अनि अस्ति झापाको जङ्गलबाट बोकेर ल्याएको मनी प्लान्ट, यो जङ्गली हो यो, येल्लो भेरिगेसनमा थियो, अनि मलाई मन परेर लिएर आएको क्या, मनी प्लान्टै रहेछ। मलाई मेरो भ्युवर्सले कमेन्ट गर्नुभएको थियो मनी प्लान्ट हो भनेर है। म चाहिँ मोन्स्टेरा भन्दै थिएँ येल्लो भेरिगेसनमा, तर यो मनी प्लान्टै रहेछ। अनि यहाँ फुलाइ हेर्नु नि, यहाँ फुलाइ फुलाइ यति बेला बर्खामा पनि यस्तो फुलिरहेको छ। अब यो चाहिँ अलिकति गर्मी चढेपछि चट्ट यहाँ काटिदिने भदौमा, यसलाई पनि यहाँ काट्यो, अहिले चाहिँ नकाट्ने, यति बेला काट्नु हुँदैन रहेछ है जेरेनियम, हजुरहरूले पनि ख्याल गर्नु होला है, हामीले बिगारेको छौँ है। अनि मलाई अचम्म लाग्यो कि, अनि मल हेर्नु त सकिएर मल छैन। अनि अस्ति दिपा र मैले यहाँबाट चाहिँ यहाँ एक बोरा, यहाँ एक बोरा पत्ता लिएको छौँ। अब यो काट्नुपर्ने छ पत्कर होइन, त्यसपछि जेरेनियम रोप्नु छ अझै। यो यस्तोहरू झिक्नुपर्छ यहाँ, यी यस्तो पत्ताहरू झिकिदिनुपर्छ क्या जेरेनियमको, झिकेर अनि यो मलमै मिक्स गरेर फेरि अर्को मल बनाउँदा हुन्छ। यस्तो झिकिदिनुपर्छ यहाँ यी। ल हेर्नुहोस् यहाँ यी पत्ताहरू यतातिर है, कस्तो सप्रेर आएको छ क्या यिनीहरू। पिन्चिङ गर्ने बेला भइरहेको रहेछ अझै पनि, फेरि यहाँ आऊ फेरि पिन्चिङ गर्ने बेला भइरहेछ। अस्तिको त्यो उहिले दामी भएर आएछ क्या यो औषधिले। यहाँ पनि हेर्नु त, यहाँ पिन्चिङ गर्ने बेला भइरहेछ यिनीहरूलाई पनि। यसलाई यहाँ पिन्चिङ गरिदिउँ है, पिन्चिङ गर्ने बेला भएछ क्या। कति मैले एक दिन दुई दिन फुल हेरेन भने पनि यो गइहाल्छ नि। औ यस्तो हुन्छ त यो पिन्चिङ गऱ्यो भने फेरि यहाँबाट आउँछ नि यसको। ए अब यो फुल्न आँटेको छ, यो फुल्न आँटेको त हटाइदिइहाल्ने हो। यति बेला त यो त कोपिला त राख्नै हुँदैन, यतिमै हटाइदिने, यसलाई यहीँ हटाइदिने हो, यसलाई यहीँ हटाइदिने हो। कोपिला त बन्दै राख्नु दिनु हुँदैन। यहाँ पनि रहेछ पिन्चिङ गर्ने बेला भएको है, हेर्नुहोस् है यहाँ। म त आज पो हेर्दैछु त, यो कोपिला लाग्यो भने चाहिँ यसलाई चाहिँ हटाइहाल्नुपर्छ कि। यिनीहरू अलिक राम्रोबाट हो नि त, मल्टिफ्लोराहरू हो यिनीहरू। ल यहाँ अब दिपाले गोड्दै गरेको पनि मल्टिफ्लोरा। यो चाहिँ हाम्रो पुरानो बुस हो, तर यो पुरानो बुस पनि पुरा पिन्चिङ गर्ने बेला भएछ।
यो चाहिँ गर्नु हुँदैन अरे, आफै बुझ्नुहुन्छ।
यो त होइन, यो अस्ति हामीले नयाँ लिएको पनि राम्रो भएको छ। के पो अरे नाम, ग्ल्याक्सोनिया पनि राम्रो भएर आउँदैछ।
यसले चाहिँ खै अझै राम्रो उयो लागिरहेको छ हौ।
के चाहिँ मर्छ होला भन्ने।
अँ।
यसले चाहिँ किन मुनै दिएन यार, किन हो साइकल मेनले?
साइकलमा
यो मलाई ज्वाइँले ल्याइदिनु भएको साइकल मेन, यो मसिनहरू चाहिँ मजाले आउँदैछ है।
कति कलर छ।
यहाँ त अग्लो अग्लो भइगएछ नि सेपले पनि। यो पिन्चिङ गर्नुपर्छ है यस्तोहरू त, एकदम यसलाई अग्लो होइन दिनु हुँदैन। तर यो एकदम लोकल पम्पम है यो चाहिँ मल्टिफ्लोरा पनि होइन, गोदावरी पनि होइन, यो पम्पम हो। र पम्पमलाई चाहिँ एकदम बुसी बनाउनुलाई चाहिँ पिन्चिङ गरिरहनुपर्छ क्या, यो पिन्चिङ गरिरहनुपर्छ यसरी है। यहाँनिर पुरा पिन्चिङ गर्नु मलाई त बिहानभरि लाग्ने रहेछ भोलि त। अब यो अन्त साँझ परेको, हामी गाउँतिर जानु आँटेको हो। कस्तो मजाले आइरहेको रहेछ भने, यस्तो मुना आएको त पिन्चिङ गर्नु मजा आउँछ नि। यहाँ त यहीँ यहाँनिर अलिकति हाइट पनि बढ्नु चाहिँ दिनु चाहिँ पर्दो रहेछ क्या। हेर न हौ, सबै पिन्चिङ गर्ने बेला भएछ हौ। अब यसलाई त पिन्चिङ गर्नु पऱ्यो। अब एक दिनबाट त हुँदैन पो त। त्यहाँदेखि अब पनि पिन्चिङ गऱ्यो भने त यहाँदेखि उता पनि पिन्चिङ गऱ्यो भने त फुल्दैन क्या यसले, त्यस्तो पो हुन्छ त, फुल्दै फुल्दैन, त्यस्तो पो हुन्छ त। ल हुस्से बादल लागिरहेको छ, हामी चाहिँ अब एकछिन तलतिर जान्छौँ, त्यहाँ एकजना भाइलाई भेट्नुपर्ने छ, अनि एक ठाउँबाट चाहिँ इस्कुस ल्याएर आउनु छ। यतैबाट जाउँ होला, यता दैलोहरू चाहिँ लगाइराखेर जाउँ होला यो। ल
फोन एउटा बोक्नुहोस्।
ल अब जाँदैछौँ हामी ओह्रालो, यता ठुलै बाटो जाउँ न, चिप्लो छ है यो उयो भएर। हामीले रोपेको मखमली र यो हामीले हिजो रोपेको है, यो चाहिँ बुसीमा छ सयपत्री अनि मखमली, अल्टरनेटिभ रूपमा रोपेको छौँ यहाँ, सयपत्री मखमली, सयपत्री मखमली यसरी त्यहाँ तलसम्म रोपेको छौँ। अनि हिजो रोपेको हामीले हिजो त्यो भ्लगमा ल्याएनौँ होइन, यताबाट पनि रोप्दै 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 गएको छौँ क्या। बाख्रा किन करायो यति धेरै, यसरी रोपेको छौँ हामीले, ऊ त्यहाँ तलसम्म रोपेको छौँ। गलेर हत्तु भएर अरू त रोपी नसकेर बाँडेको है। यहाँ कुखुरा जहिले यतिकै हो।
हजुर छैन हौ।
भाले कतिवटा छ भाइ?
हजुर मैले त अहिले एउटा मात्रै राखेको।
भाले कतिवटा? यहाँ त धेरै हुन्छ नि त कुखुरा जहिले। हाम्रो तुम्बा यहाँनिर हुनुहुन्छ ऊ, हामी तुम्बाकोमा छौँ यहीँ। तुम्बा जानु हो भित्र।
फुल बोकेर हिँडेको जसले रोप्छ उसलाई।
ल कुखुराको रमिता हेर्नु है यहीँ, त्यो कुखुरा जहिले यतिकै हो यहाँ कुखुरा, ऊ परसम्म छ। अनि यता गार्ड चाहिँ यहाँनिर छ। हाम्रोमा आउने यो त होइन नि, अलिक सेतो छ।
होइन होइन, यो
यो चाहिँ कसको हो यो?
तपाईँहरूकोमा यो पर हाम्रो नानीको
ए पर सन्त दाईको पो रहेछ त।
रेम्बोको बच्चा कि यो अस्ति माउलाई पछ्याएर आएको जानु
ऱ्याम्बो
यहीँ बस्छ?
जानै मान्दैन।
यसले घर चिनिहाल्यो नि त।
राम्रो पो अरे हौ, लच्छिन दिएको होला है बिचमा।
यहाँ हत्तापत्ता सब्जीहरू पाक्दैन रहेछ, यतै बस्नु पऱ्यो भनेर बसेको होला यो है।
फेरि घरकोले छोड्दैछ हो।
ए अब त्यो चाहिँ कहाँ बस्छ?
कहाँ बस्छ रिम्बो चाहिँ?
खोइ विशाल मामाहरूकोमा सुत्नु चाहिँ जाँदो रहेछ, बसाइछ त्यसको कता खै कता।
सुतेको हेर्नु नि यहाँ। ए यहाँ भाइको गाईले खोले खाँदैछ यहाँ। यसलाई अझ थपिदिनु?
होइन त्यति नै त्यसलाई घाँस अलिक।
ए यो उयोले होला हौ भाइ, कलिलो घाँसले यसले अलिकति केले थलो उयो बनाएछ,
हजुर यो त साध्दैन हो यसलाई दिनमा दुई ताल।
सोर्नुपर्छ।
हजुर आज भ्याइएन कि अब त दुई ताल यसलाई
ए त्यो चाहिँ पल्लो बाछीलाई, यसकै बाछी हो यो? ए होइन, परबाट आएको।
होइन त्यो 4 नम्बरबाट
ए ल यसले खाँदैछ अब यहाँ खोले। यो तर मजाको हुने रहेछ बाछी है।
यो खै कस्तो हुन्छ हौ।
अँ बलियो चाहिँ बलियो छ, तर हुन त अब दुना गाई त अलिक लुते पनि हुन्छ नि त।
हजुर दुना गाई चाहिँ अलिक त झाँटिन्छ कि।
अँ झाँटिन्छ यसलाई त। अब वास्तवमा त त्यो एकदम यो रसभन्दा पनि बाक्लो के त लत्ता त सिङ्का अडिने खालको खोले दिनु भन्छ नि,
हजुर हजुर
खोले खान थाल्यो गाईले।
कुक चाहिँ हाम्रो पापा छ कि।
ए उसले बनाउँछ। हामी माछा अवलोकन, खोलाको माछा पनि छ क्या भाइ?
खोलाको अलिअलि छ तर हजुर असलाहरू छ कि।
मैले देखेँ त अहिले यहाँ फुरुक्क आएको थियो। ए यहाँनिर पोखरी अवलोकन गर्दैछु कि अस्ति एउटा झिकेर खान, आमा धमिलो बनाइहाल्यो नि।
हजुर विकासले चाहिँ बल्छी हानेर।
अँ बल्छीले झिक्यो अस्ति पो न यहाँ कुपमा नपसी।
हजुर बल्छी नै कुपमा नपसिकन नि बल्छीले नै ठुलो ठुलो परिहाल्छ कि फेरि।
ए यहाँ चाहिँ माछा ठुल्ठुलो छ नि त, 3 किलोसम्मको रहेछ क्या यहाँ माछा।
हजुर
औ कत्रो धमिलो बनाएर आयो कुदेको माछा। यसो यिनीहरूलाई भातहरू खानाहरू पनि हालिन्छ भाइ?
हालिन्छ नि भातहरू घाँसहरू।
ए आँटाको पिठो है। हर्का साम्पाङ
हर्का साम्पाङ बाँदर खेद्ने,
बाँदर खेद्ने हतियार बनिँदैछ यहाँ। काफे चाहिँ तर अलिक सानो भयो
ठिकै छ।
नि, क्याटिस बनिँदैछ।
काफी
हामी इष्टमित्र भेला भएर चाहिँ हेर्दैछौँ यहाँ फेरि।
बाँदर खेद्ने
अँ बाँदर खेद्ने हतियार।
चाइनाबाट, चाइनाको सिस्टम त नेपालमा पनि भित्राउनु त भित्रायो, साह्रै महँगो हो भन, 25,000 हो
हजुर। अँ
क्याटिस है,
के पो? ए त्यो लेजर
लेजर बुलेट।
लेजर क्याटिस।
लाइटवाला।
बुइ त्यसले त बाँसको टुप्पाहरू चटचट छिनाएको देखाउँछ त।
त्यो गुलेली होइन नि, अर्को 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 त बन्दुक जस्तै हुन्छ नि, त्यो चाहिँ खतरा हुन्छ।
अँ र त क्याटिसै हो। बाँदरलाई तर क्याटिसले पनि भगाउन सकिँदो रहेछ है, छल्नु नसक्दो रहेछ कि क्याटिस चाहिँ ताकिसके पछाडि।
क्याटिस पनि सक्छ। हजुर, यो खालको लाबर चाहिँ तिनवटा तिनवटा आएको हुन्छ कि, त्यसले त त्यो त खुट्टाले सेम बन्दुककै जस्तो घोडी हुन्छ नि त तिनीहरूको।
हजुर तन्काउन सकिन्छ दाजु नि। अँ यहाँ क्याटिस बन्दैछ है।
रुवायो दिदीले रुवाउनु भयो।
होइन है।
तुम्बा निन्द्रा पुग्यो? तुम्बा त अहिले आराम गर्नु। निन्द्रा पुग्यो नि तुम्बा?
निन्द्रा पुग्यो त।
ए
अनि कम्बर दुख्छ नि त।
ए तुम्बा देख्दिनँ।
खै तुम्बा कता गयो?
अघि सोद्धाखेरि चाहिँ भनेको
ए ए मिटिङमा हो, बेलुकाको भेला।
अब मलाई
उनीहरूको मिटिङ खतरा हुन्छ।
अँ यहाँ बनिहाल्यो नि। ए विकास भाइले एकैछिनमा बनाउँदो रहेछ। तर यसको के पो भन्छ, यसलाई लोती भन्छ होइन?
हजुर।
अलिक सानो भयो नि दाजु यो।
अँ लोती चाहिँ अलिक सानो सानो
ढुङ्गा
पहिला त हामी त उयोको पो बनाउँथ्यौँ त विकास भाइ, यो छालाको बनाउँथ्यौँ त।
छालाको है। अँ जुत्ताहरूको छाला काटेर।
त्यो फुटबल के अरे फुटबलको छालाको पनि बनाउँथ्यौँ।
त्यो त ढुङ्गा अनुसार बनाउनु सकिन्छ नि।
अँ
कत्रो ढुङ्गा हान्नु छ, ठुलो हान्नु छ भने ठुलै राख्यो।
पहिला हात साह्रो पिल्साइएको छ हौ क्याटिसले।
हो जान्छ नि,
त्यो त बाँदैले हो नि त, बाँदै उल्टो भयो भने पनि हुन्छ नि।
अँ अँ है त्यति छिटो पनि है।
एक हुन्छ र नि।
यो चाहिँ सानो उयो लाबर चाहिँदो रहेछ नि त लोती कस्नलाई चाहिँ। रेडी गरिगयो टिका दाइ दाजुभाइले त।
भोलि
अब जानुपर्छ काली हान्नु यहाँ पर। कसले सिधा हान्छ, निरोज भाइ कि विकास भाइले?
म त बिर्सिसक्यो हौ अहिले त कहाँ।
निरोज भाइले पनि सिधै हान्छ होला।
हजुर,
एउटा चाहिँ लडाइदिउँ न गएर।
सिकारी खतरा खतरा छ।
अँ
अहिले विकास अलिक बोधे
म त अहिले त
ए हो, ज्यान ढिलै भइगयो।
आमा
ढिलो भइगयो अब।
ल हामी यहाँ ट्राई गर्दैछौँ है। लाग्यो त अनि है, सिधा हान्यो बोइ।
कसलाई भयो तल मान्छे छैन एउटा अलिक कुना भयो क्या।
हो र, र पनि राम्रै गयो त भाइ।
अँ जानु त जाने रहेछ हौ।
ऊ होइन, उँभो हान्नुपर्छ, बाँदर हान्ने उँभो होइन,
केलाई ऊ त्यो चल्लालाई ट्राई गरौँ हौ।
तल्लालाई है।
क्याटिस पनि उँभो हान्ने
ऊ त्यो बाँसलाई हौ, तिमी यता आऊ न। ऊ त्यो बनतरुलको बेलो छ नि हो, त्यसको बाँसलाई लु।
आहा
अलिकति गएन, बज्यो नि
कराउनु के भयो?
होइन,
भयो है, यहाँ डिसब्यालेन्स भयो, उयो लोती पल्ट्यो,
अलिक अलिक यो
अलिकतिले लागेन नि हौ। तर जे होस् राम्रै छ।
बाँदर
हामी ट्राई, अब निरोज भाइको पालो त्यसलाई लाग्छ कि लाग्दैन ल। परको बाँसलाई
लुलो भयो।
अलिकति चाहिँ, अलिक चाहिँ लुलै भएछ भाइ, लामो राखिएछ लामो।
खै ममा ठिकै हुन्छ, कहाँ सक्छु
यता दाइलाई चाहिँ ठिक हुन्छ।
हजुर
लु टिके दाइ एकचोटि ट्राई गरौँ त, यता यता आएर ट्राई गर्नु न। ए मलाई लाग्छ हौ,
यो हो त, लुलो त भयो, के भयो लाबर?
यो अर्कै खालको लाबर हो नि।
ढुङ्गा दिउँ न टिके दाइले लाउँछ कि
होइन, म त एक मन चाहिन्छ ढुङ्गा, एउटा लाउनुको लागि।
होइन होला। निरोज भाइ एउटा ढुङ्गा ल्याइदिउँ न दाजुलाई। लु यहाँ हामी टार्गेट हान्दैछौँ है। साह्रै सानो ढुङ्गाले पनि हुँदैन। क्याडिस त तिनवटा निस्क्यो, कति रहेछ रहेछ नि।
लाबर त खतम किन्ने।
एउटा ढुङ्गा चाहिँ हेरौँ न, त्यसले हान्नु त लु भाइ, रिटर्न आउँछ हामी भएकोपट्टि।
अब यो त झन्
अलि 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 लागेन। बडा आउनु न सिसा हान्नु तुम्बा।
चिज हान्नु आउनु है यहाँ हाम्रो
हजुर
बाँदरलाई पनि नमान्ने
क्या बाँदरलाई यहाँ त हतियार त तिनवटा।
यो त कहाँ लाबर साह्रो लुलो किनेछ नि हौ,
ल एकछिन है यहाँ उहाँ एकछिन विकास भाइ त्यहाँ छोडौँ है, हाम्रो दाजुले कर्नर हानेको जस्तो हुन्छ है फेरि,
टाउको फुटाइदिन्छ र फेरि।
छेउको साथी ढलेको जस्तो नि। लागेन र कुनी है, कुनी कुनी
लाग्दैन। अब यो एक हप्ता नचलाएपछि कहाँ लाग्छ पहिला?
होइन, राम्रो हान्नु, लुलो चलाउने बानी हो भने
अलि होइन, हान्नु त हानिँदो रहेछ, राम्रो राम्रो हानिँदो रहेछ है। ल हाम्रो खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो आफ्नो क्याटपल भन्छ नि, क्याटिस लिएर।
म डर सक्दिनँ, एक हप्ता चलाएपछि मात्रै अलिक।
ए अगाडि बुहारी छ है भाइ, भरे बिएनसी लाग्यो लाग्यो, अहिले चाहिँ लाग्यो, अहिले चाहिँ लाग्यो यहीँ।
यो सिधा भएछ हौ क्या।
उहाँ कोरियाबाट आउनु भएकोले चाहिँ लाग्यो अहिले। लु त फेरि एकचोटि ट्राई गरौँ विकास भाइ, अहिले लागेन नि।
अहिले लाग्यो नि।
निरोज भाइले हान्ने हो लु। आमामामा त्यो त के दुधिलोको बोटै नागेर गयो नि, त्यत्रो बोटलाई त लागेन भने चाहिँ के भनायो त्यो दाजु है।
यो त सक्दैन नि हामी। यो त खोइ त
त्यति त तर्काउनु पर्छ।
झन् कालिसलाई त तन्काउनु
है तेरि यहाँ सिस हनाइ खतरा हुँदैछ नि हौ।
सानो भयो।
चारो ल्याउ ल्याउ हाम्रो कुखुराहरूलाई। ल अब हामी यहाँबाट जाँदैछौँ पर इस्कुस लिनलाई। नेपालमा के मजाले फुलेछ हेर न हौ। हामी पहिला यसलाई जापानिज तिउरे भन्थ्यौँ। यो ग्राउन्ड अर्किड पुरानै भुइँमै रोप्दा हुन्छ नि यो।
अनि यहाँ चाहिँ बेतलौरीले पनि फुलेछ हौ। यो बेतलौरी भन्छ नि, होइन नि, यो किडनी इन्फेक्सनतिर खाने हो यो, युरिक एसिडहरू बढ्दाखेरि।
यो हात खुट्टा भाँचिएकोमा लाउने होइन? ए
ल हामी यहाँ आइपुगेको छौँ, अब यहाँबाट तेर्सो जाने हो। रेम्बोले चिने तिमीलाई, अब यसले पछ्याउँछ है, ऊ यसले पछ्याउँछ, रेम्बोले चिनिहाल्छ। यो घरसम्म जान्छ। अब यो घर तेर्सो जाँदैछौँ कि हामी यहाँबाट, तेर्सै तेर्सो
पापा कति मजाले फलेछ।
हो रहेछ। तिमीलाई पछ्याएर कुकुर अगाडि अगाडि गइसक्यो, हेर हौ गइसक्यो अगाडि हो, तिमीलाई पछ्याउँदै पछ्याउँदै।
मलाई त यत्रो प्लेन सिट चाहिराखेको छ हौ। त्यता पनि त होइन, तैँले बाटो चिनिन, यता पो जान्छु त रे म त।
बनाऊ लु, लगाऊ कलर यसमा पनि लगाऊ, यसमा अलिक रातो रातो न, रेड कलर, रेड हौ रेड, त्यो होइन रेड, यो उ त्यो लगाउँदा पनि हुन्छ।
फल्छ हाम्रो
यो बहिनीले रङ लगाउँदै रहेछ, यो कलर लगाउँदैछ, कलर लगाउँदैछ। यो सबै पढ्ने पढ्ने मात्रै रहेछ आज त।
पढ्नेहरू खतरा छ।
इक्जामको अहिले उयो छ नि त माहौल।
उनीहरूको कहिलेदेखि इक्जाम?
उनीहरूको आइतबारदेखि नि, यही आइतबार।
दामी भयो ल बहिनीले बनाएको यी, यो चाहिँ उहाँले बनाउनु भएको है। कस्तो राम्रो भयो यी।
कस्तो राम्रो राम्रो छ सबै
आहा ल दामी बनायो।
अब एउटा छ
हो कि मामा, राम्रो भयो नि, हेर्नु त कस्तो राम्रो भयो।
दामी भयो नि हौ। नाम पनि त खतरा छ नि।
यहाँ बनाएछ नि, ए ल दामी भयो।
टिभीमै हेर्नु।
मोबाइलमा युट्युबबाट हेर्छ।
ल अघि चाहिँ कुहिरो लागेको थियो, अहिले चाहिँ खुलेछ मजाले। अब हामी त पल्लो घर पुग्दा त रात पो पर्ने रहेछ त आज त।
पऱ्यो हिजो भर्खरदेखि सकियो घरै पुग्यो।
ल यहाँ त मकै पनि पाकेछ हौ। हामी त घरबाट निस्केको हिँड्दा हिँड्दा साँझ परिसक्यो है। अब चाहिँ पुग्न लाग्यौँ पल्लो घर। जहाँनिर आएको त्यहाँ चाहिँ पुगेको छैनौँ। के हो यस्तो बसाइ है।
रबीहरू सुतिसक्यो होला।
यता त खाना बनिसक्यो होला। ल पछ्याउँदैछ कुकुर आउँदैछ। जा रेम्बो, रेम्बो आयो रेम्बो। ल हामी यहाँ आइपुग्यौँ इस्कुस टिप्नु, एउटा टिपौँ ल खाउँ।
मेरीले पनि खान्छ होला नि।
ल हामी दुईजना जाँदैछौँ इस्कुस टिप्नुलाई। च्याउ खुवाइ चाहिँ दह्रो अरे दाजु।
यो त खै हुँदैछ।
बारी नै बाँझो बनायो भने कम्प्लेनहरू आएको छ हौ च्याउ खोजाइले चाहिँ। ल यहाँनिर चाहिँ इस्कुस झेउकेरी बास्न थालिसक्यो। दुई चारवटा इस्कुस टिपौँ। यहाँ हामी इस्कुस लिन आएको, इस्कुस टिप्दैछौँ। यहाँ चाहिँ कुनै के भएर फल्छ हौ, हाम्रो त इस्कुसै फल्दैन त। तपाईँ त इस्कुसको सब्जी त कहिले खानुहुन्न होला है।
अब मिठो हुन्छ नि अहिले त।
यहाँ इस्कुस टिप्दैछौँ हामी। पुरा फलेछ, पुरा छिप्पेछ। अनि यहाँ हेर्नु त छिप्पेछ इस्कुस त पुरा। यहाँ त टन्नै रहेछ। यहाँ हेर्नु न कति छ। के छिटो छिपेको इस्कुसले अन्त यहाँ।
यो हजार यो मसिनोमा छिट्यो
अँ रहेछ। यो त सब बिउ होला,
होइन नि।
तर मचन लड्छ कि क्या हौ, भाँचेछ त हौ।
हुन्छ। यो त अब सकिएको नि,
तल्लो गरा चाहिँ सकिएछ हौ। हजुर इस्कुस टिप्नु हुँदैछ हौ यहाँ। योपालि लाउनु भएन,
यो हल्का रूपमा
बिरुवा चाहिँ थपेको थपै गर्नु पर्दो रहेछ है।
नथप्ने भयो।
हत्तु
अब एक तल अदुवामा जोड गरौँ भने।
लिएर पनि दीपक अनुहारमा हुने मात्रै लिएर झन् तिमीलाई त भन्दै।
अब यो रेम्बो यहीँ रहेछ। के चाहिँ खान्छ कि गएर यस्तो पछाएको।
उकालो जाँदैछौँ, भर्खर ढिलो भयो आज हामीलाई। कस्तो कति बेर अलमल भयो क्या आज। अहिले चाहिँ दिन लामो छ र मात्रै, नत्र यति बेला हिउँदमा हो भने है अन्धकार लाइट बाल्नु पर्थ्यो यति बेला।
र त
तर अझै पनि अहिले लगभग 7 बज्न आँटेको छ, 7। हामी चाहिँ यहीँ छौँ। गल्यो यहाँ, गल्यो अरे इस्कुस
गल्यो हौ, सक्दिनँ त म त हिँड्नु।
बोकेर गलेको मान्छे हेर्नु हिँडाइ कस्तो छ,
चियाले हेर्दा चाहिँ ठिलुली कुद्छ जस्तो छ। 4 बजेछ नि।
झ्याउकिरी कराएको। त्यस्तो साँझमा हामी जाँदैछौँ। ल लड्छ यो मान्छे अब।
ए म मुन्टा नटिपेर झ्याङ्दिनु नि।
ल बल्ल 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 घर आइपुग्यौँ। साथीभाइकोमा बस्दा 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 होइन। अब चाहिँ म यहाँ लाइट अन गर्छु, बाख्रालाई घाँस हाल्छौँ होइन। यहाँभित्र जाँदैछु, अँध्यारो भइरहेको छ क्या। बाहिरको लाइट बल्छ, बाहिरको लाइट बल्छ। यहाँ बाहिरको लाइट बालेँ मैले, झिलिमिली भइगयो नि होइन। अब हामी बाख्रालाई घाँस हाल्न जान्छौँ, आगो बाल्छौँ, धुप बाल्छौँ, त्यस पछाडि काममा लाग्छौँ आफ्नो आफ्नो काममा। अब चाहिँ भने हामी भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। Meet you next vlog. हजुर सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला अनि फुल जस्तै मुस्कुराउनु होला। हवस् त, नमस्ते, बाई।